Hello everyone, welcome to my YouTube channel. It's me Riddhi Pokharel र आजको भिडियोमा हामी अर्ग्यानोजेनेसिसलाई कम्प्लिट गर्नेछौँ by studying the formation of coelom. र यो फर्मेसन अफ सिलोमबाट चाहिँ 4 मार्क्सको क्वेसन आउँछ। It is the very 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 most important 4 marks question from gametogenesis, so don't skip the video, watch till the end.
ल सुरु गरौँ है त। फर्मेसन अफ सिलोमलाई चाहिँ सिलोमोजेनेसिस पनि भनिन्छ। Coelom is formed in following ways. Coelom is formed by mesoderm, so it is mesodermal in origin. Coelom पनि के हो भन्दाखेरि मेसोडर्मल इन ओरिजिन हो। सिलोम चाहिँ केबाट फर्म भएको हुन्छ भन्दाखेरि मेसोडर्मबाट फर्म भएको हुन्छ। The mesodermal layer splits into two thin layers, outer somatic or parietal mesodermal layer located beneath the skin and the inner visceral or splanchnic mesodermal layer located around the wall of archenteron. अब के भयो भन्दाखेरि मेसोडर्मल लेयर चाहिँ दुईटा थिन लेयरमा स्प्लिट भयो। आउटर सोमेटिक लेयरमा, जसलाई चाहिँ पेराइटल मेसोडर्मल लेयर पनि भनिन्छ, जुन चाहिँ स्किनको तल लोकेटेड छ, र अर्को चाहिँ इनर भाइसेरल, जसलाई चाहिँ स्प्लान्केनिक मेसोडर्मल लेयर पनि भनिन्छ, जुन चाहिँ आर्केन्टेरोनको वालको वरिपरि रहेको छ। Between these two mesodermal layer, a narrow cavity called splanchnocele is formed, which marks the beginning of coelom. अब यो दुईटा लेयर, सोमेटिक लेयर र भाइसेरल लेयरको बिचमा एउटा चाहिँ न्यारो क्याभिटी फर्म भएको हुन्छ, जसलाई चाहिँ स्प्लान्कोनोसिल पनि भनिन्छ, जुन क्याभिटीलाई स्प्लान्कोनोसिल भनिन्छ र यही क्याभिटीको फर्मेसनले नै सिलोम बन्ने प्रक्रियाको सुरुवातलाई मार्क गर्छ। Splanchnocele extend downward to become continuous with that of outer side below the gut to appear U-shaped in section. के भयो भन्दाखेरि त्यो स्प्लान्कोनोसिल चाहिँ तल एक्सटेन्ड भएर you section चाहिँ एपियर भयो, त्यसको तल भन्दाखेरि outer side below the gut. Sorry, फेरि एकचोटि बुझ्नुहोस्, यो लाइन चाहिँ अलिकति बुझ्नुपर्ने छ। यसमा के भनेछ भन्दाखेरि पहिला सुरु चाहिँ त्यो स्प्लान्कोनोसिल चाहिँ तल डाउनवार्डतिर एक्सटेन्ड भयो कन्टिन्युस हुनको लागि, केसँग भन्दाखेरि आउटर साइड, केसको तल, गटको तल, किन? To appear U shape in a section. Such type of coelom is called schizocoel and it is formed by splitting of mesoderm. र यस्तो सिलमलाई के भनिन्छ भन्दाखेरि साइजोसिल भनिन्छ, किनकि यो मेसोडर्म लेयरको स्प्लिटिङ भएकाले बनेको हो। The somatic layer of coelom unites with the ectoderm. र लेयर यहाँ हामीले पढ्यौँ नि भर्खरै, यो दुईटा लेयर छ, एउटा सोमेटिक छ, अर्को भाइसेरल छ। त्यस्तै नै त्यही लेयरको चाहिँ सोमेटिक लेयर चाहिँ एक्टोडर्मसँग युनाइट भएर स्मेटोप्लोर, जसलाई चाहिँ बडी वाल पनि भनिन्छ, र अर्को चाहिँ second layer, inner layer, visceral layer चाहिँ केसँग युनाइट हुन्छ भन्दाखेरि इन्डोडर्मसँग युनाइट हुन्छ, के बनाउनको लागि? गट वाल बनाउन, जसलाई चाहिँ स्पेन्टोनोप्ल्युर पनि भनिन्छ। As a result, a continuous cavity called a coelom or body cavity is formed between the body wall and the gut. र के भयो भन्दाखेरि सोमेटिक लेयर एक्टोडर्मसँग युनाइट भएर बडी वाल बनायो र भाइसेरल लेयर इन्डोडर्मसँग युनाइट भएर गट वाल बनायो, र यही दुईटा बडी वाल र गट वालको बिचमा एउटा कन्टिन्युस क्याभिटी फाउन्ड भयो, जसलाई चाहिँ सिलोम भनिन्छ, या फिर यो सिलोमलाई चाहिँ बडी क्याभिटी पनि भनिन्छ। The mesodermal somite epimere itself differentiated into three parts. र हाम्रो मेसोडर्मल सोमाइट जसलाई चाहिँ इपिमियर पनि भनिन्छ, त्यो पनि तिनवटा पार्टमा डिफ्रेन्सिएट हुन्छ। आउटर थिन पार्टलाई चाहिँ डर्मेटोन भनिन्छ, जसले चाहिँ केमा डेभलप हुन्छ भन्दाखेरि स्किनको डर्माइसमा डेभलप हुन्छ। Middle thick part myotome, middle thick पार्टलाई चाहिँ मायोटोन भनिन्छ। It develops into the body muscles, यो चाहिँ बडी मसल्समा डेभलप हुन्छ। र इनर थिन लेयर चाहिँ स्क्लेरेटोन भनिन्छ। It continues to the vertebral portion of the skeleton. र यसले यो चाहिँ भर्टिबल पोर्सन, स्केलेटनको भर्टिबल पोर्सनमा चाहिँ कन्टिन्यू हुन्छ। अब यसको फिगरमा हेरौँ, यो चाहिँ हाम्रो मेसोडर्मल सोमाइट भयो, बाहिरको चाहिँ इपिमियर, त्यसपछि मेसोमियर, त्यसपछि हाइपोमियर भयो। अब यो माथिको चाहिँ हामीले हिजो पढाएको थियौँ नि, नर्भ कर्ड फर्मेसन अनि गएर नोटोकर्ड फर्मेसन हो, त्यसैकै यो फिगर हो। यो माथिको चाहिँ यहाँ चाहिँ यो नर्भ कर्ड भयो, अनि यो बाहिर यो आउटर लेयर चाहिँ डर्मेटोन भयो, जुन चाहिँ केमा डेभलप भयो भन्दाखेरि स्किनमा डेभलप भयो। त्यसपछि यो जुन छ नि यो यस्तै सेक्सन भयो जस्तो, यो लिभर फ्लुइड टाइपको देखिने यो चाहिँ मायोटोन भयो। यो चाहिँ केमा डेभलप भयो भन्दाखेरि मसल्समा डेभलप भयो। यो भित्रको जुन यो छ नि यो लेयर, यो यस्तो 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 परेको लेयर हो, यसलाई चाहिँ स्केलेटोन भनियो। यो चाहिँ केमा कन्टिन्युस भयो भन्दाखेरि भर्टिब्रल कलममा कन्टिन्युस भयो। र स्केलेटोमको बिचमा के छ भन्दाखेरि हाम्रो नोटोकर्ड छ। र यो डर्मेटोन, मायोटोन र स्केलेटोमलाई के भनिन्छ भन्दाखेरि इपिमियर भनिन्छ। अब तल हामीसँग यहाँ यो चाहिँ हाम्रो माथिको के हो भन्दाखेरि हाम्रो गट हो, यो तलको हाम्रो के हो भन्दाखेरि लिभर हो। यसलाई चाहिँ नेफ्रोटोम भनिन्छ। यो रिङ रिङ टाइपको स्ट्रक्चरलाई चाहिँ नेफ्रेटोन भनिन्छ। यो चाहिँ हाम्रो स्प्लान्टेनिक लेयर, जसलाई चाहिँ के पनि भनिन्थ्यो भन्दाखेरि भाइसेरल लेयर पनि भनिन्थ्यो। त्यसपछि हाम्रो तलको छ पेराइटल लेयर, जसलाई चाहिँ सोमेटिक लेयर पनि भनिन्थ्यो। र स्प्ल्यान्कोनोसिल, यो दुईटा लेयरको बिचमा एउटा फ्लुइड बनेको थियो नि, हो यो चाहिँ स्प्ल्यान्कोनोसिल चाहिँ हो, यो फ्लुइड हो। र यो सबैलाई चाहिँ के भनियो भन्दाखेरि सिलम भनियो। यो बाहिरको लेयर चाहिँ एक्टोडर्म भयो र भित्रको लेयर चाहिँ इन्डोडर्म भयो। यति नै यो हामीले पढ्न पर्ने फर्मेसन अफ सिलोममा। अब हामी अलिकति डिफ्रेन्सेस बिट्विनमा पनि जाउँ। सबैभन्दा सुरुमा हामी पढौँ difference between morula and blastula. यो पनि कहिले कहिले आउन सक्ने हुन्छ इक्जामको लागि। अब morula, it is a solid ball of cell without a cavity. Blastula, it is found by the result of cleavage division. Morula चाहिँ सोलिड सेल्सहरूको चाहिँ सोलिड बल हो जसमा चाहिँ क्याभिटी हुँदैन। तर ब्लास्टुला चाहिँ रिजल्ट क्लिभेजको डिभिजनको रिजल्टमा फर्म भएको हो। It is found by the result of cleavage division. It is found after the morula stage. यो पनि मोरुला पनि it is found by result of cleavage division. यो चाहिँ क्लिभेज डिभिजनको रिजल्टमा फर्म भएको हो र ब्लास्टुला चाहिँ मोरुला स्टेज पछि फर्म भएको हो। It is an undifferentiated mass of cell. Morula चाहिँ अनडिफ्रेन्सिएटेड मास अफ सेल हो भने ब्लास्टुला चाहिँ it is a differentiated mass of cell that begins in blastula. Blastula चाहिँ डिफ्रेन्सिएटेड मास अफ सेल हो। अब हामी डिफरेन्स बिट्विन ब्लास्टुला एन्ड ग्लास्टुलाको बारेमा पढौँ। Blastula, it is formed from morula. Gastrula, it is formed from blastula. Blastula, presumptive layers are seen in blastula stage. Gastrula, germ layer are distinct. ब्लास्टुलामा चाहिँ प्रिजम्टिभ लेयर्सहरू देखियो भने ग्लास्टुलामा चाहिँ के देखियो, के डिस्टिङ्क्ट भयो भन्दाखेरि प्राइमरी जर्म लेयर्सहरू चाहिँ डिस्टिङ्क्ट भयो। It is a hollow ball of cell. It is generally two layer structure. Blastula चाहिँ हलो बल अफ सेल हो भने ग्लास्टुला चाहिँ टु लेयर स्ट्रक्चर हो। Blastula, it involves no movement of the cell. Gastrula, it involves the morphogenic movement of the cell. ब्लास्टुलामा चाहिँ सेलको कुनै पनि मुभमेन्ट हुँदैन भने ग्लास्टुलामा चाहिँ सेलहरूको मोर्फोजेनिक मुभमेन्ट हुन्छ। It is the hollow ball of cell having a fluid cavity called blastocoel. Blastula चाहिँ हलो बल अफ सेल हो जसमा चाहिँ एउटा फ्लुइड क्याभिटी हुन्छ जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि ब्लास्टोसिल भनिन्छ। र ग्लास्टुलामा चाहिँ ब्लास्टोसिल चाहिँ एकदमै रिड्युस भएको हुन्छ र आर्केन्टेरोन चाहिँ डेभलप भएको हुन्छ। That's all for today. Thank you so much for watching. यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।